नमस्कार सम्पूर्णमा। भर्खरै क्लास 12 को रिजल्ट आएको छ। कतिजना विद्यार्थीहरूले एनजी लाउनु भएको छ त्यो पनि मैले थाहा पाएँ। अब कतिजना विद्यार्थीहरूलाई आपत्ति छ कि मेरो मार्क मैले राम्रोसँग गरेको छु तर मेरो मार्क किन आएको छैन, मेरो कुनै सब्जेक्टमा एनजी किन आएको छ भनेर म रिटोटलिङ गराउँछु भनेर चाहनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो एकदम सही छ। सबभन्दा पहिला तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि एनजी आएको साथीहरूले रिटोटलिङ कसरी गर्ने तरिका पनि जान्न र बुझ्न सक्नुहुन्छ। र धेरै ढिला नगरिकन म भिडियो सुरु गर्छु। रिटोटलिङ कसरी गरिन्छ भने म तपाईँहरूलाई यस भिडियोमा सम्पूर्ण जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिला तपाईँहरूले गुगल या क्रोम ब्राउजरमा जानु। त्यहाँ गएपछि एनएबी सर्च गरेपछि तपाईँहरूले यहाँ इन्टरफेस हेर्नुहुन्छ राष्ट्रिय परीक्षा बोर्डको। राष्ट्रिय परीक्षा बोर्डको इन्टरफेस हेर्दाखेरि अब यसले ओपन गर्नु। ओपन गरेपछि तपाईँहरू अर्को इन्टरफेस हेर्नुहुन्छ यही वेबसाइटको। अलिकति समय लाग्छ खुल्नमा। अलि हेर्नुहुन्छ यहाँ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट खुलिसकेको छ। खुलेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ थ्री डट छ, यहाँ कर्नरमा थ्री डटमा क्लिक गरेपछि यहाँ मुख्य मेनुहरू छन्, जसमा तपाईँहरू अलिकति तल जाँदाखेरि रिटोटलिङ छ। रिटोटलिङमा गएपछि तपाईँहरू यहाँ रिटोटलिङमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूको सिम्बल नम्बर। अब तपाईँहरूको सिम्बल नम्बर कति हो, तपाईँहरूको सिम्बल नम्बर कति हो त्यो मानिलिनु कति, मानिलिनु 33 20। म एकजनाको सिम्बल नम्बर हाल्छु, त्यो सिम्बल नम्बर अनुसार गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ यो इन्टरफेस खुलेपछि यहाँ सिम्बल नम्बर र डेट अफ बर्थ राखेर हेर्न सक्नुहुन्छ। जसरी म यहाँ एउटा सिम्बल नम्बर हाल्छु 23 40 18 33 सिम्बल नम्बर भइसक्यो। यहाँ त्यसपछि यहाँ डेट अफ बर्थ राख्नुहुन्छ 63 2 28 गरेर यहाँ सर्च गर्नुहोस्। अलिकति सर्च गरेपछि प्लिज वेट आएपछि यहाँ हेर्न सक्नुहुन्छ नाम, डेट अफ बर्थ आइहाल्छ, तपाईँको सम्पूर्ण जानकारी आइहाल्छ। अब तपाईँहरूको कुन सब्जेक्टमा एनजी लागेको छ, जुन सब्जेक्टमा एनजी लागेको छ, मानिलिनु एकाउन्टमा लागेको छ भने अनि तपाईँहरू अरू कुन सब्जेक्टमा लागेको छ भने यहाँ टिक गर्न सक्नुहुन्छ। तर मैले एउटा मात्र एकाउन्टमा लागेको छ भने म एकाउन्ट गरेपछि यहाँ हेर्न सक्नुहुन्छ pay using e Sewa, pay using connect IPS, pay using Khalti. अब तपाईँहरू जुनबाट पेइङ गर्न चाहनुहुन्छ त्योबाट सेलेक्ट गर्नुहोस्। जसरी यहाँ पे युजिङ ई सेवा सेलेक्ट गर्छु भने यहाँ आउँछ। अब तपाईँहरूले केही टाइप गर्नु पर्दैन। यहाँ प्रडक्ट एमाउन्ट 1000 छ, एउटा सब्जेक्टको 1000 रुपियाँ राखेको छ भने तपाईँहरू जतिवटा सब्जेक्ट गर्नुहुन्छ त्यति मल्टिप्लाई हुन्छ। त्यस्तै यहाँ ई सेवाको मोबाइल नम्बर राख्नुहोस्। मोबाइल नम्बर राखेपछि त्यसको पासवर्ड राखेपछि यहाँ लगइन गरेपछि तपाईँहरूको सबमिट हुन्छ र फर्म फिलअप भइहालेको हुन्छ। त्यसपछि तपाईँहरूको रिटोटलिङको रिजल्ट केही दिनमा आउँछ, त्यसको पनि नोटिस जारी हुन्छ, त्यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। कुनै पनि किसिमको समस्या आयो भने मलाई सम्पर्क गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल, यस भिडियोलाई, यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।